आफ्नो भविष्य अब सुनिश्चित छ। हामी पनि यो देशको राष्ट्रपति र प्रधानमन्त्री बनेर यो देशलाई हाँक्न सक्छौँ भनेर सपना बोकेका थियौँ। तर शहीदको रगतलाई बगाएर र सँगसँगै शहीदलाई र जात जातीयताको नाममा एक अर्कामा लडाएर कतै केपी ओली, कतै उपेन्द्र यादवज्यूले हामीलाई बेचेर, जनताको रगतलाई बेचेर आज कुर्सी साटासाट गरेर जनतालाई तल धकेल्ने काम गर्दै हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ कमसेकम तपाईँहरूलाई जोरदार आह्वान गर्छ, तपाईँहरू ती कुर्सीको खेलमा होइन, गणतन्त्र स्थापना गरिराख्दा नेपालको उन्नतिको खेलमा लाग्नुहोस्, नत्र नेविसङ्घ जसरी राजालाई गणतन्त्र ल्याउनलाई, राजालाई हटाउन ए ज्ञाने तँलाई छप्टाइदिन्छु भने जस्तै सम्पूर्ण नेताहरूलाई हामी जेलभित्र अथवा देश निकाला पनि गर्नलाई नेपाल विद्यार्थी सङ्घ पछाडि हट्नेवाला छैन साथीहरू। तसर्थ आज सुनिरहनु भएको सम्पूर्ण युवा, सम्पूर्ण विद्यार्थी साथीहरूले अब मनन गरौँ कि हामीले जसलाई विश्वास गरेर सत्तामा पुर्याएका छौँ आदरणीय जनताहरूले, के हामीसँग त्यो न्याय भइरहेको अवस्था छ? के हामीले हाम्रो सपनाहरू बेचेर साँच्चीकै हामीलाई धोका दिइरहेको छ कि छैन? विद्यार्थीहरू, विशेष गरी पढिरहेका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म आग्रह गर्दछु, हेर्नुहोस्, न्याय अन्याय छुट्याउनुहोस्। जसले हिजोसम्म मधेसमा भएको अत्याचारलाई सर्वोपरि राखेर म मधेसको लागि सबै थोक गर्न तयार छु भनेर विभिन्न आन्दोलनका कालखण्डमा आफूलाई उभ्याइराख्दा आज त्यही मधेसका मसिहाहरू केपी ओलीलाई गाली गरिराख्दा, त्यही केपी ओलीले मधेसी टाउकोहरू आँप जस्तै हो भनेर भत्काइदिए, उडाइदिए भन्ने त्यो व्यक्तिसँग साँठगाँठ गरिरहेकोले नेपाल विद्यार्थी सङ्घ हामीलाई लागिरहेको छ कि विद्यार्थीको सपना, मधेसीको सपना उहाँहरूले डलर, पैसा र विभिन्न विदेशी हस्तक्षेपमा हाम्रो सपनालाई बेचिरहनु भएको छ। यस्तो बेचुवा पार्टीहरू, यस्तो बेचुवा नेतृत्वहरूलाई सावधानी हामी नेपाल विद्यार्थी सङ्घबाट आजै यहीँबाट दिलाउन चाहन्छौँ र सगर्व साथ भन्छौँ कि हाम्रो योगदान गणतन्त्र स्थापनालाई भएको थियो। हाम्रो योगदान रामवरण यादवलाई राष्ट्रपति बनाउँदा, विद्या भण्डारीलाई राष्ट्रपति बनाउँदा हाम्रो योगदान त्यहाँनिर सुनिश्चित भएको थियो। तर आज जनताको छोराले पाउनुपर्ने सम्पूर्ण अधिकार, जनताको छोराले पाउनुपर्ने निशुल्क स्वास्थ्य, निशुल्क शिक्षामा कुठाराघात भइरहेको छ। जिल्लामा पनि देशभरि निजी विद्यालयहरूले गरिरहेको विद्यार्थीमाथिको अत्याचार, अभिभावकमाथिको अत्याचार यो राज्यले हेरिरहेको छ र सहयोग गरिरहेको छ त्यो शिक्षा माफियालाई। आज फेरि घोषणा गर्न चाहन्छौँ पर्सा जिल्लाको यो प्राङ्गणबाट कि कसैले यदि गणतन्त्र स्थापना भइराख्दा जनताको बच्चाहरू यदि निशुल्क रूपमा पढ्न पाउँदैनन्, अझै हेपिएर बस्न आउन खोज्छ भने त्यस्ता माफिया, शिक्षा माफियालाई पनि नेपाल विद्यार्थी सङ्घ तह लगाएर छोड्छ। यो हाम्रो बिचबाट।